त्यो भनेको विरोधीहरूको लागि चाहिँ एउटा प्रष्ट प्रमाण भयो, यी यहाँ लेखेकै छ भन्ने कुरा हुन्छ नि, हो किन? जस्तो भर्खरै ऋषिजीको आयो, जनक ऋषिजीको आयो, त्यो धन्न उहाँले बोलेको पनि त्यहाँ थियो। तपाईहरुलाई मेरो आह्वान छ, मेरो विनम्र अनुरोध छ, हाम्रा जति पनि पत्रकार साथीहरू हुनुहुन्छ, युट्युबर साथीहरू हुनुहुन्छ, उहाँहरू सबैको कृपया तपाईहरु उहाँको त्यो जुन युट्युब च्यानल छ त्यसलाई तपाईहरु कृपया फलो, सब्स्क्राइब, लाइक, कमेन्ट सकेसम्म कति गर्न सक्नुहुन्छ कृपया गरिदिनुहोस्। मोटामोटी कुरा त उही नै हुन्छ, छुट्दैन कि। अनि के को हतार? तपाईँ एउटा राम्रो काममा लाग्नुभयो त देश बनाउने काममा लाग्ने व्यक्तिहरूले हतार गरेर कहीँ हुन्छ? गरेको छैन। तर कतिपय साथीहरूले भ्यू बढाउने हतारमा त उसमा उहाँले जे पाइ त्यो लेखेको हुन्छ, रसदीर्घको ख्याल गरेको हुँदैन, इकार उकारको ख्याल गरेको हुँदैन, होइन, जे पाइ त्यो लेखिदिएको हुन्छ। अहिले पछिल्लो त्यो हाम्रो दिपेशजीको त भयङ्कर ठुलो गल्ती थियो, त्यो भनेको साह्रै ठुलो गल्ती थियो। यही कुरा ठ्याक्कसँग राखेर मान्छेलाई भ्रम छर्नको लागि यी यस्तो यी सबुत प्रमाण भनेर स्क्रिनसट समेत हालिदियो भने त केही समय त खैला बैला हुन्छ। घरिघरि घरिघरि घोच्न मिल्छ, घोच्न मिल्छ, घोच्न मिल्छ भनेको मतलब के भने के हामीले उहाँलाई चाहिँ एउटा सहयोग गर्न सक्छौँ भन्दाखेरि हामीहरू यति काम गरिदिन सक्छौँ, सब्सक्राइब, लाइक, है, भ्यू अब हेरिदिने, बिचमा विज्ञापन चल्न दिने, जति पनि आओस् विज्ञापन चल्न दिने के कम्तीमा कुनै एउटा मानिलिउँ कुनै एउटा तपाईँको चाहिँ भिडियो 15 मिनटको छ भने हेरिदिने, त्यो 15 मिनटको भिडियोमा अर्को 1-2 मिनटको बिचबिचमा अरू कुनै विज्ञापन आयो भने समग्रमा हाम्रो समय जाने भनेको 17 मिनट हो। त्यो गरिदिने कि एउटा गरेपछि अनि हामीमाथि एउटा के पनि हुन्छ भने नि त अहिलेका यी साथीहरू पनि अब थाहा छैन टिक्ने चाहिँ कति टिक्छन् यिनीहरू, हैन, यो साथीहरू कति टिक्छन् त्यो चाहिँ उहाँहरूमै भर पर्छ। त्यसमा त हामीले के गर्न सक्छौँ र, होइन, उहाँहरू टिक्न सक्नु पर्यो। ओम हर्क सम्पङ्गाय नमः, ओम सम्पूर्ण मित्र गणाय नमः, ओम सम्पूर्ण श्रमदाताय नमः। साथीहरू, तपाईहरुलाई मेरो आह्वान छ, मेरो विनम्र अनुरोध छ, हाम्रा जति पनि पत्रकार साथीहरू हुनुहुन्छ, युट्युबर साथीहरू हुनुहुन्छ, उहाँहरू सबैको कृपया तपाईहरु उहाँको त्यो जुन युट्युब च्यानल छ त्यसलाई तपाईहरु कृपया फलो, सब्सक्राइब, लाइक, कमेन्ट सकेसम्म कति गर्न सक्नुहुन्छ कृपया गरिदिनुहोस्। र त्यो सब्सक्राइब फलो मात्रै नगरेर के पनि गरिदिनुहोस् भने नि, तपाईँले कसै न कसैको युट्युब त तपाईँ हेर्नु नै हुन्छ, हैन। अब नाम नै लिनु पर्दाखेरि सायद कसैले क्लिक धरानको हेर्नुहुन्छ होला, कसैले मेरो आवाज मिडिया, कसैले अनलाइन साथी, अथवा कसैले सुनसरी अनलाइन, अब हाम्रो नमस्कार थुप्रै हुन्छ नि त्यहाँ, हैन, उमा चामलिङजीहरू, हाम्रो एमटिभी भैरवजीको, जसको पनि तपाईँहरूले हेर्नुहुन्छ, जसको पनि त्यो त छँदैछ। त्यो हेर्दाखेरि पनि जुन विज्ञापन आउँछ बिचमा, त्यो विज्ञापन पनि तपाईँलाई हेर्न मन छैन भने अब अर्को केही यसो गरिदिनु होला कि त्यो विज्ञापन चल्न दिनु होला। मैले भन्न खोजेको के भने त्यो विज्ञापन चाहिँ चल्न दिनु होला। तपाईँलाई हेर्नु मन छ भने नहेर्नुहोस्, त्यस बिचमा यसो एक गिलास पानी खानुहोस् यसो, अथवा अर्को केही गर्नुहोस्, हो कि, तर चाहिँ त्यो चल्न दिनुहोस्। अब यति म आग्रह गर्न चाहेँ। अनि अरूको के पनि गर्न सकिन्छ भने उहाँहरूको जस्तो चाहिँ अब भनौँ न, तपाईँलाई मानिलिउँ तपाईँलाई क्लिक धरान मन पर्यो अरे, तपाईँ क्लिक धरान हेर्दै हुन्छ, अनि क्लिक धरानको तपाईँले अनि त्यो बिचमा आएर विज्ञापन पनि हेर्नुभयो, अनि बाँकी समयमा अब तपाईँको अरू अरू के के काम पर्यो, अर्को केही काम गर्नतिर लाग्नुभयो। त्यस अवधिमा पनि कुनै एउटा साथीको कुनै एउटा त्यो के अरे जुन भिडियो छ त्यसलाई चलाएर छोडिदिने। तपाईँ एक्लै हुनुहुन्छ भने चाहिँ, अब अरू छन् भने त अरूले अरू नै केही हेर्न चाहन्छन् होला, होइन, तर तपाईँ एक्लै हुनुहुन्छ भने त्यो चलाएर छोडिदिनु भयो भने के हुन्छ भने त्यो चल्छ, होइन, तपाईँलाई चाहिँ हेर्नु छैन, त्यो चलिरहेकै हुन्छ, आइरहेकै हुन्छ, विज्ञापन पनि आइरहेको हुन्छ। त्यसले गर्दा के हुन्छ भने तपाईँ हाम्रो तर्फबाट पनि केही न केही एउटा योगदान हुनेछ यो साथीहरूलाई, युट्युबर पत्रकार साथीहरू जो हुन्छ यो उहाँहरूलाई एउटा चाहिँ योगदान हुनेछ हाम्रो तर्फबाट, उहाँहरूको आम्दानी हुन्छ। किनकि अब तपाईँ हामी तत्काल चाहिँ के हुँदैछ भने हामीहरू गफ चाहिँ गर्दैछौँ अहिले, हेर्नुहोस् यस्तो हो उस्तो हो भनेर, तर भविष्यमा वास्तवमै यी नै व्यक्तिहरू हुन् कि यी नै व्यक्तिहरू हुन् जो पछि गएर मूल धारको पत्रकारको रूपमा स्थापित हुन्छन्, यी नै हुन्।
हगि। सुरुवात त कहीँ न कहीँबाट त गर्नै पर्ने हुन्छ, सबैले गरेको हुन्छ हगि। र भूषण दाहाल, टेकाराम शर्मा, ऋषि धमला कोही पनि सुरुमा एकैपल्ट त झ्याप्पै भएर आएका थिएनन्। अब यो लामो समय बित्यो अनि उनीहरू त्यसमा लागिरहे र उनीहरू हुन गए। त अहिलेका यी साथीहरू पनि अब थाहा छैन टिक्ने चाहिँ कति टिक्छन् यिनीहरू, हैन। यो साथीहरू कति टिक्छन् त्यो चाहिँ उहाँहरूमै भर पर्छ। त्यसमा त हामीले के गर्न सक्छौँ र, हैन। उहाँहरू टिक्न सक्नु पर्यो। अब उहाँलाई कामको चाहिँ कुनै कमी हुँदैन हेर्नुहोस् अब, किनकि हर्कजीको सङ्गठन विस्तार भइरहेको छ, टोलीहरू खडा भइरहेका छन्। अब उहाँले चाँडै नै आफ्नो सङ्गठन पनि दर्ता पनि गर्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि यत्र तत्र सर्वत्र कामको त उहाँहरूलाई कमी हुँदैन, कामै काम हुन्छ। अनि उहाँहरूले त्यो आफ्नो कामहरू पक्कै पनि युट्युबमा हाल्नुहुन्छ, तपाईँ हामीलाई एउटा चाहिँ सूचना दिने हिसाबले त उहाँहरूले त काम पाउनुहुन्छ है। र जति बेसी हामीले हेरिदियौँ, जति बेसी हामीले सब्सक्राइब गरिदियौँ या लाइक गरिदियौँ या बिचमा भिडियो चल्यो, त्यति बेसी उहाँहरूको आम्दानी हुने हो। यस कुरामा तपाईँ हामी कसैलाई पनि मलाई लाग्छ त्यो अस्पष्टता छ जस्तो लाग्दैन, तपाईँ हामी सबैलाई प्रश्न थाहा छ, होइन। त हामीले के गर्न सक्छौँ त यो साथीहरूलाई, उहाँहरूले हामीलाई यो गरिदिए बापत के हामीले उहाँहरूलाई चाहिँ एउटा सहयोग गर्न सक्छौँ भन्दाखेरि हामीहरू यति काम गरिदिन सक्छौँ, सब्सक्राइब, लाइक है, भ्यू अब हेरिदिने, बिचमा विज्ञापन चल्न दिने, जति पनि आओस् विज्ञापन चल्न दिने के कम्तीमा कुनै एउटा मानिलिउँ कुनै एउटा तपाईँको चाहिँ भिडियो 15 मिनटको छ भने हेरिदिने, त्यो 15 मिनटको भिडियोमा अर्को 1-2 मिनटको बिचबिचमा अरू कुनै विज्ञापन आयो भने समग्रमा हाम्रो समय जाने भनेको 17 मिनट हो। त्यो गरिदिने कि एउटा गरेपछि अनि हामीमाथि एउटा के पनि हुन्छ भने नि, एक किसिमले हामीहरूमा एउटा केही अधिकार पनि हामीलाई प्राप्त हुन्छ, थप अधिकार। अधिकार त यसै पनि अब हामीहरू सर्वसाधारण, उहाँहरूको काम नै हामीहरूलाई सुसूचित गर्नुपर्ने हो, उहाँहरूको कामै त्यही हो है। हामीले वास्तव थप केही गर्नुपर्ने केही जरुरी छैन। तर यति गरिदिएपछि के हुन्छ भने उहाँहरूलाई पनि हामीले घरिघरि घरिघरि घोच्न मिल्छ, घोच्न मिल्छ, घोच्न मिल्छ भनेको मतलब के भने उहाँहरूले पनि जे पाए त्यही भोलि त्यहाँ लेख्न थाल्नुभयो अगाडि त्यो थम्बनेलमा, अनि बाहिर फोटो देखाएको छ एउटा, थम्बनेलमा लेखेको छ एउटा, भित्र कुरा अर्कै भयो भने हामीले औँल्याउन मिल्छ क्या, यो भयो तपाईँको गल्ती भयो है भनेर भन्नु मिल्छ, एकदम नै अधिकारपूर्वक छाती ठोकेर भन्नु मिल्छ। त म त्यही गर्दैछु, म त्यही नै गर्दैछु कि जस्तो अहिले मैले हिजै कि अस्तिको दिन हाम्रो दिवेशजीको पनि भने, दिवेशजीले त्यहाँ नहेरिकन ठ्याक्क हालिदिनु भएको थियो, उहाँले हाल्नुभएको थियो कि उहाँले अरू कसैलाई अराउनु भएको थाहा भएन होइन, अराएको थियो भने अब अर्को व्यक्तिले गल्ती गरेको हुनसक्छ। तर अब राम्रो नराम्रो जे पनि हुन्छ त्यो जस अब जस दिवेशजी माथि नै आइपर्छ। 1 लाखको काम 10 लाखमा गर्छ हर्क साम्पाङले भनेर उहाँले लेख्नुभएको थियो। त्यसले त अब तपाईँ हामी त बुझ्छौँ, तपाईँ हामी बुझ्छौँ होइन, दिपेशजी को हो के हो भन्ने कुरा हामीलाई सर्लङ्ग थाहा छ होइन। अब जहिले पनि बिहानदेखि बेलुकासम्म त्यहाँ सबभन्दा बेसी कोही खर्च पनि मलाई लाग्छ दिपेशजी नै हो, तपाईँ हामी बुझ्छौँ। तर दिपेशजीले हालेको त्यो जुन छ युट्युबको, त्यो त सबैलाई हो नि त, सबै भन्नाले विरोधीहरू पनि पर्छ के। भोलि विरोधीहरूले त्यही कुरा ठ्याक्कसँग राखेर मान्छेलाई भ्रम छर्नको लागि यी यस्तो यी सबुत प्रमाण भनेर स्क्रिनसट समेत हालिदियो भने त केही समय त खैला बैला हुन्छ नि होइन। त अरू पनि कतिपय साथीहरूले आफ्नो थम्बनेलमा लेख्दाखेरि गल्ती गरिरहेको हुन्छ। अब त्यसै पनि हामीलाई अधिकार छ उहाँलाई चाहिँ त्यो खुट्याउने, तपाईँको यस्तो भयो भन्ने। हामीले यति गरेपछि हामी झन् डर हुन्छ कि हामीलाई थप अधिकार प्राप्त हुन्छ कि हाम्रो कारणले तपाईँहरू कमाउँदै हुन्छ भने तपाईँले यो गर्नुपर्छ भनेर मजाले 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 यति आउने गरी भन्न मिल्छ। र वास्तवमा यो भन्नु जरुरी पनि छ, किनभने अलिकति त्यहाँ थम्बनेलमा तलमाथि त्यस्तो केही लेखेको छ भने त्यो भनेको विरोधीहरूको लागि चाहिँ एउटा प्रष्ट प्रमाण भयो, यी यहाँ लेखेकै छ भन्ने कुरा हुन्छ नि, हो किन? जस्तो भर्खरै ऋषिजीको आयो, जनक ऋषिजीको आयो, त्यो धन्न उहाँले बोलेको पनि त्यहाँ थियो होइन, त्यो एकदम पुख्ता प्रमाण थियो होइन भने त। अनि त्यो जसरी ऋषिजी माथि हामीहरू हिजोआज खनिरहेका छौँ, उहाँले जे पाए त्यही त्यहाँ लेखेको भनेको हुनाले, लेखेको हुनाले होइन, उहाँ जे पाए त्यही छापेको हुनाले, त्यस्तै भोलि हाम्रा साथीहरूले पनि त्यस्तै केही गर्नुभयो भने त हामीले भन्नुपर्ने हुन्छ कि उहाँलाई भन्नुपर्ने हुन्छ। उहाँले त्यसो गर्नुहुन्न, गरेको छैन, तर कतिपय साथीहरूले भ्यू बढाउने हतारमा त्यो उसमा उहाँले जे पाइ त्यो लेखेको हुन्छ, रसदीर्घको ख्याल गरेको हुँदैन, इकार उकारको ख्याल गरेको हुँदैन, होइन, जे पाइ त्यो लेखिदिएको हुन्छ। अहिले पछिल्लो त्यो हाम्रो दिवेशजीको त भयङ्कर ठुलो गल्ती थियो, त्यो भनेको साह्रै ठुलो गल्ती थियो। तर उहाँबाट त त्यो अन्जान भयो, तर भयो नि त, भयो। त्यसले त त्यो त पुरा विश्वव्यापी भयो, विश्वव्यापी भयो होइन। विरोधीहरूलाई त त्यो त एउटा ठुलो, एकदम ठुलो भयो के, त्यो ठुलो कुरा हुन्छ। त्यति मात्रले पनि अब उनीहरूले त्यो एउटा भ्रम छर्दैन, एक कति पनि बेर लाउँदैनन्। अनि त्यो गरिदिउँ। अनि ती साथीहरूको सूची तपाईँहरूले पाइहाल्नुभयो, कृपया त्यति गरिदिनु होला, म यही भन्न चाहन्छु। अनि जति पनि हाम्रा युट्युबर पत्रकार साथीहरू हुन्छ, कृपया तपाईँहरू पनि यार अलिकति विचार गर्नुहोस्, किनकि तपाईँ प्रत्येकले अलिकति एकछिन समय दिएर विचार गर्न थाल्यो भने अनि मोटामोटी उही नै हुन्छ कि तपाईँको त्यो जब अपलोड गर्नुहुन्छ युट्युबमा, अपलोड गर्दाखेरि तछाड मछाड जुन भइरहेको हुन्छ, जुन हतार भइरहेको हुन्छ, सबैले त्यसकोमा ध्यान दिन थाल्यो भने ठ्याक्कै तपाईँ उही ठाउँमा आइपुग्नुहुन्छ। अहिले जसरी हतार गर्दै हुन्छ होइन, त्यो हतार गर्ने समयलाई सबैले त्यो हेर्नतिर लगायो भने मोटामोटी कुरा त उही नै हुन्छ, छुट्दैन कि। अनि के को हतार? तपाईँ एउटा राम्रो काममा लाग्नुभयो त, देश बनाउने काममा लाग्ने व्यक्तिहरूले हतार गरेर कहीँ हुन्छ? हवस् त ल, नमस्कार, सेवा सेवा र।